मध्य भोटेकोशीको आइपिओ असोज 20 गतेबाट बजारमा आउँदै, 10,000 कितासम्म भर्न पाइने। मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडले सर्वसाधारणहरूका लागि असोज 20 गतेबाट साधारण सेयर आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले प्रति किता 100 रुपैयाँ अङ्कित दरमा 90 करोड रुपैयाँ बराबरको 90 लाख किता साधारण सेयर आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको हो। जसमध्ये 5% अर्थात् 4,50,000 किता सामूहिक लगानी कोष र 4% अर्थात् 3,60,000 किता सेयर कर्मचारीहरूका लागि छुट्याइएको छ। बाँकी 81,90,000 किताका लागि सर्वसाधारणहरूले आवेदन दिन सक्नेछन्। लगानीकर्ताहरूले यस आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 10,000 किताको लागि असोज 25 गतेसम्म आवेदन दिन सक्नेछन्। यस अवधिमा सबै बिक्री नभएमा ढिलोमा कार्तिक 3 गतेसम्म आवेदन दिन सकिनेछ। कम्पनीको निष्कासन तथा बिक्री प्रबन्धकको काम ग्लोबल आइएमई क्यापिटल लिमिटेडले गरेको छ। लगानीकर्ताहरूले सम्पूर्ण सियासुवा प्राप्त बैंक तथा वित्तीय संस्थाहरू तथा मेरो सेयर मार्फत आइपिओ भर्न सक्नेछन्। लाभांश वितरण गर्न सिटिजन्स बैंकले तोक्यो बुकक्लोज मिति। असोज 21 गतेसम्म कायम हुनेले लाभांश पाउने। सिटिजन्स बैंक लिमिटेडले लाभांश वितरण गर्ने प्रयोजनका लागि बुकक्लोज मिति तोकेको छ। बैंकले साधारण सभा तथा लाभांश वितरण गर्ने प्रयोजनका लागि असोज 22 गते एक दिनका लागि बुकक्लोज गर्ने निर्णय गरेको हो। त्यसैले असोज 21 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम हुने सेयरधनीहरूले मात्र लाभांश प्राप्त गर्न सक्नेछन्। बैंकको असोज 8 गते शुक्रबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को सञ्चित मुनाफाबाट बैंकका सेयरधनीहरूलाई चुक्ता पुँजीको 12.913% बोनस सेयर र कर प्रयोजनका लागि 3.087% नगद गरी कुल 16% लाभांश वितरण गर्ने घोषणा गरेको छ। सानिमा इक्विटी फन्ड र लार्ज क्याप फन्डले आइतबारबाट लाभांश पठाउने, खाता अद्यावधिक गराउन आग्रह। सानिमा म्युचुअल फन्डद्वारा सञ्चालित सानिमा इक्विटी फन्ड र सानिमा लार्ज क्याप फन्डले असोज 17 गते आइतबारबाट आफ्ना इकाइ धनीहरूको बैंक खातामा लाभांश जम्मा गर्ने भएका छन्। दुवै फन्डले हालसम्म हितग्राही खातामा बैंक खाता अद्यावधिक नगराएका इकाइ धनीहरूलाई आफ्नो निक्षेप्य सदस्य कहाँ सम्पर्क राखी हितग्राही खातामा बैंक खाता अद्यावधिक गराउन आग्रह गरेका छन्। यी दुवै फन्डले लाभांश वितरण गर्ने प्रयोजनका लागि असोज 1 गते बुक क्लोज गरेका थिए। त्यसैले भदौ 31 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम हुने इकाइ धनीहरूले मात्रै यो लाभांश प्राप्त गर्न सक्नेछन्। सानिमा इक्विटी फन्डले आर्थिक वर्ष 77-78 को मुनाफाबाट इकाइ धनीहरूलाई करसहित 33%का दरले र सानिमा लार्ज क्याप फन्डले करसहित 4%का दरले नगद लाभांश वितरण गर्ने घोषणा गरेका थिए। 3 दिनको प्यानिक सेलपछि सेयर बजारमा रौनकता, 13वटै उपसमूहमा छायो हरियाली। आज बुधबार सेयर बजारमा सकारात्मक माहौल देखिएको छ। यस साता कारोबार भएको पहिलो दिन आइतबारदेखि नै सेयर बजार निरन्तर घटिरहेको थियो। बुधबार भने कारोबार हुने 13वटै उपसमूह उकालो लाग्दा नेप्से परिसूचक पनि अर्धशतकले बढेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज बुधबार सेयर कारोबार मापक नेप्से परिसूचक 50.58 अङ्कले बढेर 2665.93 बिन्दुमा पुगेको छ। नेप्से 1.93 प्रतिशतले बढेको हो। यस्तै सेन्सेटिभ परिसूचक पनि 8.58 अङ्कले बढेर 503.46 बिन्दुमा पुगेको छ। कुल 229वटा कम्पनीको 98,94,478 किता सेयर खरिद बिक्री हुँदा 5 अर्ब 2 करोड 85 लाख 55 हजार 92 रुपैयाँ बराबरको कारोबार भएको छ। बुधबार दुईवटा कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। अपि पावर कम्पनी लिमिटेड र ग्रिन डेभलपमेन्ट बैंक लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको हो। आज मेगा बैंकको सेयर मूल्य सबैभन्दा धेरै घटेको छ। बुधबार अपि पावर कम्पनी लिमिटेडको नै सर्वाधिक कारोबार भएको छ। कम्पनीको 22 करोड 67 लाख रुपैयाँ बराबरको कारोबार भएको हो।
सेयर धितो कर्जाको सीमा तत्काल फिर्ता लिन सेयर लगानीकर्ता सङ्घको माग। सेयर लगानीकर्ता सङ्घ नेपालले नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत कायम गरेको सेयर धितो कर्जाको सीमा तत्काल फिर्ता लिन नियामक निकायहरूसँग माग गरेको छ। सङ्घले आज बुधबार एक प्रेस विज्ञप्ति सार्वजनिक गर्दै सेयर धितो कर्जामा लगाइएको 4 करोड र 12 करोडको सीमाका साथसाथै सिडी रेसियोको व्यवस्था फिर्ता लिन सम्बन्धित नियामकहरूसँग माग गरेको हो। मौद्रिक नीतिमा गरिएको पुँजी बजार सम्बन्धी परिवर्तन मध्ये 4 करोड र 12 करोड प्रकरण र सिडी रेसियोको व्यवस्थाले बजारमा नकारात्मक प्रभाव पार्ने भन्दै त्यसलाई तुरुन्तै सच्याउनका लागि सङ्घले विज्ञप्ति मार्फत पहल गरेको हो। 100ले घट्यो सुनको भाव, चाँदीको मूल्य स्थिर। बुधबार सुनको मूल्य तोलामा 100 रुपैयाँले घटेर प्रति तोला 88,900 रुपैयाँमा कारोबार भएको छ। आज चाँदीको मूल्य भने स्थिर रही प्रति तोला 1155 रुपैयाँमा नै कारोबार भएको छ। एचआइडिसिएलको लिलामी सेयरको प्रक्रिया स्थगन गर्न माग गर्दै सेबोनमा निवेदन। स्वतन्त्र पुँजी बजार सुधार सङ्घले Hydro Electricity Investment and Development Company Limited एचआइडिसिएलको अवितरित हकप्रद सेयर लिलामीको प्रक्रिया स्थगन गर्न माग गर्दै नियामक निकाय नेपाल धितोपत्र बोर्ड सेबोनमा निवेदन पेश गरेको छ। एचआइडिसिएलले असोज 7 गतेबाट संस्थापक समूहको 3 करोड 30 लाख किता र सर्वसाधारण समूहको 32,29,724 किता सेयर लिलाम बढाबढ गरी बिक्री खुल्ला गरिरहेको छ, जसमा संस्थापकतर्फको सेयरका लागि न्यूनतम 1 करोड किता आवेदन दिनुपर्ने उल्लेख गरेको र उक्त परिमाण सामान्य लगानीकर्ताको पहुँचभन्दा धेरै नै माथि रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। सामान्य लगानीकर्ताले लिलामीबाट सेयर खरिद गर्न नसक्ने अवस्था बनाई सीमित व्यक्तिहरूले मात्र पहुँच पुर्याउने गरी बिक्री गर्न खोजिएको र त्यसबाट कम्पनीलाई पनि उच्च नाफा हुने अवस्था हुँदाहुँदै पनि सीमित व्यक्तिको फाइदाका लागि कम्पनीलाई घाटा पुर्याउने काम हुन गइरहेको सङ्घको धारणा छ।
एचआइडिसिएलले जुन केही समय अगाडि right share 1:1 right share जारी गरेको थियो, उक्त राइट सेयरमा चाहिँ संस्थापनतर्फ चाहिँ ठुलो परिमाणमा सेयर अवितरित रह्यो। जुन सेयरलाई अहिले एचआइडिसिएलले अक्सन सेयर मार्फत चाहिँ बिक्रीमा ल्याएको छ र यसमा एचआइडिसिएलले केही समय अगाडि एउटा सूचना जारी गरेको थियो। उक्त सूचनामा चाहिँ 1 करोड कित्ता, मिनिमम 1 करोड कित्ता चाहिँ आवेदन दिनुपर्ने भन्ने सूचना थियो। यो चाहिँ एउटा सामान्य लगानीकर्ताको पहुँचभन्दा बाहिर र यसमा ठुलो चलखेल गरी केही सीमित व्यक्तिहरूले मात्र फाइदा लिने गरी जुन अक्सन सेयर अहिले आइरहेको छ बजारमा, यसमा हाम्रो स्वतन्त्र पुँजी बजार सुधार सङ्गठनबाट हामीले केही समय अगाडिदेखि नै विरोध जनाइरहेका छौँ। यसै अनुरूप चाहिँ आज हामीले धितोपत्र बोर्डमा एउटा निवेदन दिएका छौँ। उक्त अक्सन सेयरलाई तुरुन्तै स्थगन गरेर तपाईँको छानबिन गरी पाऊँ भन्नको लागि भनेर हामीले एउटा निवेदन दिएका छौँ। आज यो निवेदनको बेहोरा म तपाईँलाई पढेर सुनाउँछु। विषय: एचआइडिसिएलको अवितरित हकप्रद सेयर लिलामी प्रक्रिया स्थगन गरी छानबिन गरी पाऊँ। उपरोक्त विषयमा एचआइडिसिएलले मिति 2078 6 महिना 7 गतेका दिन केही समय अगाडि निकालेको हकप्रद सेयरमध्ये अवितरित सेयर लिलामी बिक्री गर्नको लागि सूचना जारी गरेको थियो। तर उक्त सूचनामा संस्थापनतर्फको सेयरको लागि न्यूनतम 1 करोड कित्ता आवेदन दिनुपर्ने उल्लेख गरेको र उक्त परिमाण सामान्य लगानीकर्ताको पहुँचभन्दा धेरै नै माथि रहेको र सामान्य लगानीकर्ताले लिलामीबाट सेयर खरिद गर्न नसक्ने अवस्था बनाई सीमित व्यक्तिहरूको मात्र पहुँच पुर्याउने गरी बिक्री गर्न खोजिएको र त्यसबाट कम्पनीलाई उच्च नाफा हुने अवस्था हुँदाहुँदै पनि सीमित व्यक्तिको फाइदाको लागि कम्पनीलाई घाटा पुर्याउने काम हुन गइरहेको छ। तसर्थ आम लगानीकर्ता र कम्पनी स्वयंलाई नै घाटा पुग्ने गरी गरिएको निर्णयहरूमा धितोपत्र बोर्डलाई एचआइडिसिएलको लिलामी प्रक्रिया तत्काल स्थगन गरी छानबिन गर्न स्वतन्त्र पुँजी बजार सुधार सङ्घ विनम्र अनुरोध गर्दछ। यसमा पदार्थ Hydro Electricity Investment and Development Company Limited, विद्युत नियमन निकाय, ऊर्जा मन्त्रालय र अर्थ मन्त्रालय राखेका छौँ।